प्रतिनिधि सभाको चुनाव लड्न नैतिकता चाहिदैन, लेखा छैन। न्यायाधीश हुनलाई पनि नैतिकता चाहिदैन, अनि भ्रष्टाचार भयो भनेर किन गराउने त? गणतन्त्र दिवसमा सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित नहुनुहुने र सम्बोधन पनि नगर्ने र राष्ट्रपतिज्यूलाई अनुरोध गर्ने कुरा जे सार्वजनिक भएको छ, संसारमा राज संस्था भएका मुलुकमा पनि प्रधानमन्त्री हुन्छ, गणतन्त्र भएका मुलुकमा पनि प्रधानमन्त्री हुन्छ। तर अहिले गणतान्त्रिक मुलुकमा प्रधानमन्त्री चाहिँ नजाने भनेपछि अब राज संस्थाको पुनर्स्थापना हो भन्ने कुरा बुझे पनि हुन्छ भनेर सुरु गरेँ मैले। मैले यो वाचन गरेँ। नेपालको संविधान यो अलिकति लामो छ, साथीहरूको प्यासेन्स कति हुन्छ मलाई थाहा छैन, क्षमा चाहूँ। नेपालको संविधान 2072, यसमा 2072 लेखेको छैन। यो 2072 किन नलेखेको हो आजसम्म नेपाली जनता कसैले सोध्दैनन्। अहिले प्रश्न रह्यो भने पछि कुरा गरौँला। र यही संविधानको धारा 275 मा संविधान संशोधन गर्नु पर्यो भने आम जनताको नागरिकको अभिमत लिनुपर्छ भन्ने व्यवस्था गरेको छ। त्यसैले पनि सरकारले संविधान संशोधनको लागि कुनै खाका तयार गर्यो भने सरकारले मात्रै गरेर हुँदैन, त्यो आम नेपाली जनताको अभिमत चाहिन्छ। र त्यो आम नेपाली जनताको अभिमत भनेको चाहिँ अहिले दुई तिहाईको सरकार जे हो त्यो दुई तिहाईको सरकार चाहिँ सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रका संवाहक हुँ भन्ने काङ्ग्रेस, एमाले र माओवादी जस्ता राजनीतिक शक्तिलाई परास्त गरेर आएको सरकार हो भनेर मैले निवेदन गरे हो। अब त्यसै गरेर दुईमा नेपालको अन्तरिम संविधान 2063 जो 2063 10/1 मा प्रारम्भ भयो, जो 2072 को संविधानको धारा 301 ले खारेज गर्यो। संविधान सभाको निर्वाचन र लोकतन्त्र स्थापना गर्ने 12 बुँदे समझदारी 2062 8/7 गते राज संस्थाको अन्त्य भन्ने, कहाँ राज संस्थाको अन्त्य भनेको छ, यो शब्द अलिकति तले माथि भयो, भन्ने समझदारी नभई निरङ्कुश राजतन्त्रको अन्त्य भन्ने कथन त्यसमा छ। मैले यो कुरा अलिकति आम सञ्चारको साथीहरूलाई के निवेदन गरेँ भने राजतन्त्रको अन्त्य गर्ने भन्ने र निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने भन्ने कुरा बुझ्नु पर्यो। हुकुमको शासन कि शासनको हुकुम? यसै कारणले 12 बुँदे समझदारीमा राजतन्त्रको अन्त्य भनेर लेखा छैन, थिएन। निरङ्कुश राजतन्त्रको अन्त्य भनेको थियो। वास्तवमा 2047 को संविधान निरङ्कुश होइन, यिनै राजनीतिक दलहरूले बनाएका थिए। मिति 2063 1/11 गते तत्कालीन राजा श्री 5 ज्ञानेन्द्रको शाही घोषणाले तत्कालीन प्रतिनिधि सभा पुनर्स्थापना गरेको हो। यो कुरा किन राखेको भने जनताले प्रतिनिधि सभाका सदस्यहरू, मान्य सदस्यहरूलाई चुन्ने अनि जनताका प्रतिनिधिको जनताका अभिमत बिनै राजाद्वारा प्रतिनिधि सभा पुनर्स्थापित गराउने भनेपछि काङ्ग्रेस, एमाले, माओवादी त निरङ्कुश राज संस्थाको पक्षमा रहेछन् नि त, जनताको अधिकार त तिनीहरूले मेटाएका थिए, होइन भने जनताले भोट हालेर प्रतिनिधि सभा त बनेन नि, यो भन्न खोज्या हो। अनि पुनर्स्थापित प्रतिनिधि सभा घोषणा, अनि त्यो राजाको घोषणाद्वारा प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि 2063 2/4 गतेले राज संस्थाको निरन्तरता जारी राख्ने व्यवस्था गरेको कुरा नेपाली जनता र राजनीतिक दलले अनुमोदन गरेको त्यो जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा हेऱ्यो भने राज संस्थाको निरन्तरता हुन्छ, अबदेखि राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ भनेर त्यो घोषणामा लेख्या छ जेठ 4 गते। जेठ 4 गतेको प्रतिनिधि सभामा त साँच्ची भन्ने हो भने पुष्पकमल दाहाललाई पहिले प्रतिनिधि सभाको मान्य बनाएको त राजा ज्ञानेन्द्रले पो त, ऊ त चुनाव लडेर आएको होइन नि त। यसकारणले गर्दाखेरि त्यो कुरालाई पनि स्मरण गर्न म माओवादी साथीहरूलाई पनि निवेदन गर्छु भन्न खोज्या हो। अब जतिखेर 2052मा शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर बाबुराम भट्टराईजीको नेतृत्वमा माओवादीले माघ 21 गते 2052 माघ 21 गते 40 बुँदे मागपत्र पेश गर्यो। त्यसको दफा 10 मा जनगणतन्त्रात्मक शासन व्यवस्थाको निमित्त भनेको थियो। यो संविधानमा जनगणतन्त्र छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै छ। त्यसकारणले गर्दा त्यो माओवादीको जनयुद्ध त्यतिखेरै समाप्त भएको थियो भने हो। जनगणतन्त्रात्मक व्यवस्था स्थापनाका निम्ति चुनिएका जनताका प्रतिनिधिहरूद्वारा नयाँ संविधान निर्माण गरिनुपर्छ भन्ने पृष्ठभूमिको स्मरण गर्दै, यतिका कुराहरूलाई स्मरण गर्दै हाल नयाँ संविधानका निर्माता राजनीतिक दल र शक्ति 2082 11 21 गते भएको निर्वाचनमा मटियामेट भए। यो निर्वाचनमा यो संविधान निर्माणमा विद्यमान नरहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा खसेको मत 79,77,011 मध्ये 51,83,493 मत पाएर लगभग 2/3 सरकार बनाएको छ। गणतन्त्रको संविधान निर्माणका शक्ति हुँ भन्ने काङ्ग्रेस 17,52,172, एमाले 14,55,885, नेकपा माओवादी, अहिले माओवादी नै छोडिसके तिनीहरूले, 8,11,577 मत पाए। भनेदेखि अहिले नेपाली जनताले यो धर्मनिरपेक्ष गणतन्त्रको संविधान ल्यायौँ भन्ने शक्तिलाई मटियामेट बनायो भन्ने कुरा जनताको अभिमतले प्रमाणित गर्यो। त्यसै कारणले गर्दा सरकारले संविधान संशोधनको लागि यो कदम उठाएको हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। अब अहिले नयाँ श्रम संस्कृति पार्टी जसले 3,85,902 मत प्राप्त गरेर नयाँ दल बन्यो भने राजसंस्थावादी राप्रपाले 3,30,684 मत पायो। राजा ज्ञानेन्द्रले 2082 11 6 गते राष्ट्रिय सहमतिका आधारमा मात्रै चुनावमा जाने भनेकोमा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई अवज्ञा गर्यो अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको के अवस्था भयो त्यो कुरा जनताले प्रश्न गरे र राजसपालाई 2/3 मत दिए। आफूलाई कम्युनिस्ट हौँ भन्ने पार्टी एमाले, अब कम्युनिस्टहरूको हालत के छ अहिले भारतको कुरालाई हेर्दा नेपालमा पनि हामी त्यो कुरालाई हेरौँ। राष्ट्रिय सहमति आफूलाई कम्युनिस्ट हौँ भन्ने एमाले 14,55,885 मत, नेकपा 8,11,577, नेमकिपा 42,299, राष्ट्रिय जनमोर्चा 29,465, नेकपा माओवादी 23,867, नेकपा मार्क्सवादी लेनिनवादी 6,172, नेकपा पुष्पलाल 4,835, नेकपा संयुक्त 4,515 गरी जम्मा 23,87,063 मत मात्रै सम्पूर्ण 3 करोड नेपाली जनतामा कम्युनिस्टहरूले पाएको मत। भनेपछि संसारबाट साम्यवादको अस्तयको लाइनमा नेपालबाट पनि साम्यवादी शक्तिको पराजय नेपाली जनताले गरेर देखाए फागुन 21 गतेको निर्वाचनमा भन्नका लागि यो मेन्सन गरेको हुँ मैले। त्यसैले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रका संविधान निर्माता हुँ भन्ने सबै शक्तिलाई नेपाली जनताले यो संविधान निर्माणको तेस्रो पटकको प्रतिनिधि सभा निर्वाचनको 8 वर्षको अवधिमै लगभग अन्त्य गरे। त्यसैले यो संविधान अब नेपाली जनताको संविधान रहेन। अब नवीन संवैधानिक बन्दोबस्तको आवश्यकता ठानेर नै यो 2/3 सरकारले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा संविधान संशोधन सुझाव कार्यदल बन्यो होला। तर संविधान संशोधन कि पुनर्लेखन भन्ने प्रश्न यो निर्वाचनको नतिजाले प्रस्तुत गरेको छ। यसैलाई तलमाथि गर्ने कि नयाँ बनाउने? सम्भवतः 62-63 सालको आन्दोलन तत्कालीन राजा ज्ञानेन्द्रले 2063 1/11 गते तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा नेपाल अधिराज्यको संविधान 2047 को धारा 35(2) बमोजिम विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना भएको घोषणा गरेका थिए। तत्काल कायम रहेको संविधानको धारा 45(3) ले अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने व्यवस्था गर्दै संविधानको धारा 35(2) ले राजाले मन्त्री परिषदको सल्लाह र सम्मतिमा मात्र काम कारबाही गर्ने हुँदा तत्कालीन मन्त्री परिषदको सिफारिसमा 2059 जेठ 8 गते प्रतिनिधि सभाको विघटन भएको थियो र विघटित प्रतिनिधि सभा पुनर्स्थापित गर्ने अधिकार राजा लगायत कुनै राजनीतिक दल वा सरकार वा प्रधानमन्त्रीलाई थिएन। तर आन्दोलनरत राजनीतिक दलको बल प्रभावको आधारमा जनताको सम्प्रभु सम्पन्न प्रतिनिधि सभा निर्माण गर्न पाउने अधिकारमा तत्कालीन राजनीतिक दल शक्तिले हस्तक्षेप गरेकै हुन्। राजाको नामबाट 2063 वैशाख 11 गते प्रतिनिधि सभाको पुनर्स्थापनाको सम्बोधनमा नै नेपाल अधिराज्यको राज्य शक्तिको स्रोत नेपाली जनता नै भएको र नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा नै निहित रहेको उल्लेख छ। 47कै संविधानमा जनता सम्प्रभु सम्पन्न भनेर लेखेको छ। यसो हुनाले नेपालको सम्प्रभुता यो वर्तमान संविधानले मात्रै नेपाली जनतामा निहित गराएको भन्ने तथ्य सत्य होइन। जति नै निरङ्कुशको आवरण दिए पनि नेपालको संविधान 2019 को संविधानको स्थापना हाम्रो मुलुकको संवैधानिक कानुन, रीत र परम्परा अनुसार हामीमा अन्तर्निहित राजकीय सत्ता भन्ने वाक्य शब्दावली प्रयोग भएबाटै नेपालको परम्परा र रीत जो राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भनेका थिए, मेरो विचारमा विराज बखेतीलाई कज्याई प्रदान गर्ने भन्ने थियो, तर जनताले कालु पाण्डे भने सोही माफिक भयो भनेबाट नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग जनताकै इच्छा मुताबिक नेपाल राष्ट्र निर्माणकै बखतदेखि चलिआएको भन्ने कुरा प्रश्न छँदाछँदै नेपालको सन्दर्भमा राजा निरङ्कुश कहिल्यै भएन, भएको छैन, हुँदैन र हुन दिइँदैन भन्ने कुरा स्पष्ट छ। यसै गरी 47 सालको नेपाल अधिराज्यको संविधान जो नेपालका सबै राजनीतिक शक्ति, वर्ग, क्षेत्र समेतको संलग्नतामा बनेको थियो, जसको अन्त्य नेपाल र नेपालीको जनताको इच्छा बमोजिम नभएर नेपालमा विदेशीले नेपालमा नभएर नेपालमा नेपालीले विदेशी माओवादको नाउँमा नेपाली मार्ने, प्रचण्डजीहरूले विदेशी माओवादको नाउँमा नेपाली मार्नुभयो के, अरू मार्या होइन। नेपालीले विदेशी माओवादको नाउँमा नेपाली मार्ने अनि नेपालको कथित जनयुद्ध सम्झौता गर्न तिनै नेपाली नेपालभित्र होइन कि भारतमा गएर 12 बुँदे समझदारी गर्ने, यहाँ नेपाली मार्ने अनि यहाँ माओवादी पनि नेपाली, काङ्ग्रेस राजावादी पनि नेपाली, यहाँ सम्झौता गर्न नसक्ने दिल्ली गएर 12 बुँदेमा गर्ने, कति राष्ट्रघात हो यो। नेपाली जनताले कहिले हेर्ने? भारतमा गएर 12 बुँदे समझदारी गर्ने, नेपाल राष्ट्र निर्माणको गौरव गाथा राज संस्था सहितको हाम्रो आदिम दैविक र वैदिक मान्यता सहितको हिन्दू राज्यको अधिराज्यको नेपालको मान्यतालाई समाप्त गर्ने। पीडा लाग्दैन? हामी हाम्रो झगडा आफै बसेर किन नटुङ्ग्याउने, भारतमा जानुपर्ने अनि राजा निरङ्कुश हुने अनि तिमी चाहिँ निरङ्कुश भएर अर्बौँ लुटेका। अब फेरि जेनजी आन्दोलन लामो कुरा हुन्छ, नगरौँ। अब हिन्दुत्व संसारका 195 देशहरूमध्ये आम सञ्चारको साथीहरूलाई पनि जानकारीको लागि काम लाग्छ भनेर संसारका 195 देशहरूमध्ये 145 देश धर्मसापेक्ष छन्। संसारका कुल जनसङ्ख्याको 820 करोड, कुल जनसङ्ख्या 820 करोड छ, 820 करोड छ, जसमा हिन्दूहरूको सङ्ख्या 1 अर्ब 50 करोड छ। संसारमा 13 देशहरूको धर्म इसाई धर्म छ, जहाँ इसाई धर्मलाई राष्ट्र धर्म, स्टेट रिलिजन, धर्म सापेक्ष भनिन्छ। यी देशहरू England, Denmark, Greece, Malta, Monaco लगायत छन्। त्यसैगरी संसारका 23 देश मुस्लिम धर्मावलम्बी देश छन्। इरान, पाकिस्तान अथवा कुवेत, त्यो बहराइन, जसको राष्ट्रिय धर्म स्टेट रिलिजन इसाई हो। संसारको कुल जनसङ्ख्या मुस्लिम हो। संसारको कुल जनसङ्ख्याको 1/3 जनसङ्ख्या हिन्दू छन्। संसारको सबै इसाई छन्, इसाई छन् र तिनको देशको धर्म इसाई छ। मुस्लिम धर्म मान्ने करिब 2 अर्ब मानिस छन्। संसारका 23वटा देशहरूको राष्ट्रिय धर्म स्टेट रिलिजन इस्लाम हो। तर संसारको तेस्रो ठुलो जनसङ्ख्या भएको 150 करोड रहेको हिन्दूहरूको कुनै धर्म सापेक्ष देश छैन। एउटा नेपाल थियो, त्यसलाई समाप्त गर्नुभयो। संसारको एकमात्र हिन्दू राष्ट्रको पहिचान बोकेको नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त पारेर ल्याएको संविधान नेपाल र नेपालीको सनातन धर्म, शाश्वत धर्म, अनन्त मार्ग, अनन्त कानुन, संस्कृतमा हिन्दू धर्म संस्कारलाई कसको इच्छा र आकांक्षा पूरा गर्न हाम्रो पहिचान हिन्दू राष्ट्र नेपाल विश्वव्यापी हिन्दूहरूको राष्ट्र हो। नेपालको आदिम वैदिक र दैविक मान्यता समाप्त पारेको हो। मुसलमान तीर्थयात्रीलाई हेर्नुहोस् है, मुसलमान तीर्थयात्रीलाई हज गर्न विदेश पठाउने संस्कार बोकेको राष्ट्र नेपालले आफ्नो राष्ट्र धर्म, स्टेट रिलिजन, पहिचान, सभ्यता र संस्कृति बचाउन हिन्दू धर्म सापेक्ष नेपालको पहिचान राख्न नेपाल हिन्दू अधिराज्य नेपाल हुनुपर्छ। मुसलमानलाई हज गर्न पठाउनुहुन्छ, त्यो धर्म संस्कृतिको रक्षा होइन, अनि हिन्दू राष्ट्र चाहिँ समाप्त गर्नुहुन्छ। हाम्रो आदिम सभ्यता ग्रन्थहरू श्रुति, स्मृति, वेद, उपनिषद, पुराण, महाभारत, रामायण, श्रीमद् भागवत, गीताको अजस्र अनन्त ज्ञान, वसुधैव कुटुम्बकम, कर्मको कूटनीतिलाई शाश्वत जीवन्त राख्न नेपाल हिन्दू धर्म सापेक्ष राष्ट्र हुनुपर्छ। हामीले सरकारलाई भनेका छौँ। राज संस्था स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नेपाल अधिराज्यको एकीकरण श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा वीर पुर्खाहरूले गरेका हुन्। एक्लै पृथ्वीनारायण शाहले गरे होइन नि, तपाईँ हाम्रा बाबुबाजेहरूले गरे हो। त्यसैले नेपाल राष्ट्रको स्थापना भएको हाम्रो राज संस्था सहितका पूर्वजले वर्तमान हिमाचल प्रदेशको सतलजदेखि सिक्किमसम्मका भूभागहरू विजय गरेका थिए। तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहको यो अभियान कुनै सैन्य अभियान मात्र नभएर नेपालकै एकीकरण भएको हो, थियो, छ र हुनुपर्छ र रहिरहनुपर्छ। संवैधानिक राज संस्था भन्नाले यो संवैधानिक राज संस्था, निरङ्कुश राज संस्था भन्ने कुरा गर्छौँ हामी। प्रजातान्त्रिक पार्टी नेपालको मान्यता के हो भने संवैधानिक राज संस्था भन्नाले त्यो देशमा रहेको राज्य प्रणालीमा प्रणालीको संविधानले राजालाई जुन स्थान राखेको छ त्यही संवैधानिक राज संस्था हो। जस्तो थाइल्यान्डको संसदमा सेनाको पनि मान्छे प्रतिनिधि हुन्छ, अब बेलायतको संस्थामा अर्कै हुन्छ होला, स्विडेनकोमा अर्कै हुन्छ होला। त्यो देशको संविधान अन्तर्गत रहेको संवैधानिक राज संस्था भनेको समय समयमा बनेका कानुन बमोजिम हुन्छ। सम्वत 1910 साल पौष 7 गतेका दिन बनेको मुलुकी ऐनको प्रस्तावनामा हामी त्यहाँ राजाले के भन्दैछन्, राणाहरूले पनि हामी 3 पुस्ता बसी हामीदेखि रैयत तलकले यस ऐन बमोजिम रहनु भन्ने उल्लेख भएको देखिएबाट त्यस समयमा पनि सम्पूर्ण राज्य सत्तामा रहेको 3 पुस्तासम्मले कानुन मान्ने भन्ने उल्लेख भएबाट त्यो राज्य प्रणाली निरङ्कुश थियो भन्न मिल्छ? मिल्दैन। राज्य व्यवस्था जनताको युग इच्छानुकूल युग सापेक्ष परिवर्तन हुन्छ। राज्य व्यवस्था युगानुकूल परिवर्तन भए बमोजिम सोही माफिक राज्यको कानुन बन्ने हुँदा राज्य सञ्चालनको विधान कानुन हुने हुँदा विधिको शासन भन्ने मान्यता भएको हो। आत्मज्ञान बिनाको जीवन सङ्घर्षको एउटै परिणाम हो, पराजय। तपाईसँग आत्मज्ञान छैन भने तपाईँलाई पराजित हुनुको बाहेक अर्को विकल्प रहँदैन। राजनीतिमा अहिंसा एउटा कूटनीति हुन सक्छ, तर राजनीतिक सिद्धान्तको कारक हुँदैन। राजनीति शस्त्रबल शास्त्रबल दुईटै कुराले हुन्छ। अहिले इरान अमेरिका भनेको शस्त्रबल हो, शास्त्रबल होइन। यसकारण राजनीतिक दलमा सामेल भएपछि आफ्नो आत्मज्ञानद्वारा निश्चित भएपछि पार्टीको राजनीतिक दर्शनलाई आत्मज्ञानको रूपमा लिएर राजनीतिक सङ्घर्षमा सामेल हुनुपर्छ। बिना निष्ठा र आत्मज्ञानको राजनीतिक जीवन सार्थक हुन सक्दैन। त्यसकारण संवैधानिक राज संस्था जो युग सापेक्ष जनताद्वारा अभिनिश्चित राज्य सञ्चालनको राजनीतिक आदर्शका रूपमा सुनिश्चित गरिनुपर्छ। हाम्रो हिन्दू धर्मशास्त्रका नीतिमा भनिएको छ, मैले दोहोऱ्याएर भने, गोठालाले जस्तै हातमा लट्ठी लिएर भेडाको रक्षा गरे जस्तो भगवान तपाईँलाई रक्षा गर्न लट्ठी लिएर आउँदैन। दैवले, भगवानले जसलाई रक्षा गर्न चाहेको छ उसलाई सर्वप्रथम बुद्धि दिन्छ। बुद्धि भयो भने सारा संसारमा आफू ओजस्वी, तेजस्वी, सर्वज्ञाता हुन सकिन्छ। त्यसैले ज्ञान बुद्धि नै सर्वश्रेष्ठ हो भन्ने हाम्रो मान्यतालाई हामीले हिन्दू धर्म सापेक्ष राष्ट्र नेपाल निर्माणमा लागेका हौँ भन्ने कुरा पनि हाम्रो सिद्धान्त आदर्श अन्तर्गत नै पर्दछ भन्ने स्मरण गर्नुपर्छ। भनिन्छ, विष पिउने एक्लै मर्छ, हतियारको चोट पनि जसलाई लाग्ला उही मात्र मारिन्छ। तर देशको गोपनीयता सुराग प्रकट भएमा त्यसले सम्पूर्ण राष्ट्र र जनतालाई सत्ताधारी समेतलाई समाप्त पार्छ। 12 बुँदे के हो त? यहाँ नगरेर उहाँ जाने। 62 8 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारी हाम्रो यो मान्यताको उल्लङ्घनको प्रकटित रूप 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारी र त्यसका आधारमा देशभित्र भएघटेका अनन्त घटनाहरू किन होइनन्? त्यसैले भनिन्छ, धनुर्धारीले प्रहार गरेको बाणले एकजना मार्न पनि सक्छ, नमार्न पनि सक्छ। तर विद्वान बुद्धिमान मानिसको विद्वता ज्ञान क्षमताले सम्पूर्ण राष्ट्र नै क्षत विच्छेद बनाउन सक्छ। त्यसैले हामीले हाम्रो सशक्त ज्ञान क्षमताले हाम्रो विरोधी शक्तिलाई क्षत विच्छेद गर्न सक्नुपर्छ। यस कारणले पनि हाम्रो सम्वर्धनवादको औचित्य पुष्टि हुन्छ। नत्र भए बोतलभित्र रहेको महलाई बाहिरबाट झिँगाले चाटेर आनन्द लिए जस्तै हामीले हाम्रो मान्यतालाई स्थापित गर्न सक्दैनौँ। वर्तमान राज्य प्रणालीको प्रस्तुत प्रस्थान बिन्दु राजा ज्ञानेन्द्रको 2063 वैशाख 11 गतेको शाही सम्बोधन नै हो। सो सम्बोधनद्वारा तोकिएको 63 1 15 गते पुनर्स्थापित प्रतिनिधि सभाको बैठक बसेको हो। राजा नभए प्रतिनिधि सभा पुनर्स्थापित हुने थिएन। तथापि गैर संवैधानिक तौरले स्थापित प्रतिनिधि सभाको 63 2 4 गतेको प्रतिनिधि सभा घोषणाको प्रस्तावनामा 2063 1 11 गते राजाको घोषणामा जनआन्दोलनको बलमा पुनर्स्थापित प्रतिनिधि सभा सार्वभौम अधिकार सम्पन्न रहेको भनी नेपालको सार्वभौमिकता जनताको इच्छा अनुसार राजामा समेत निहित रहेको भन्ने यो कथनले पुष्टि गर्छ। यो स्वयंमा संवैधानिक राज संस्थाको अभ्यास हो। यसैगरी सोही प्रतिनिधि सभा घोषणाको दफा 5 ले राजगद्दी उत्तराधिकार सम्बन्धी कानुन बनाउने, श्री 5को खर्च र सुविधा प्रतिनिधि सभाले निर्धारण गर्ने, श्री 5को निजी सम्पत्तिमा कर लगाउने लगायतका व्यवस्था गरेबाट प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा तथा प्रतिनिधि सभा घोषणाले नेपालबाट राज संस्थाको अन्त्य गर्ने जनआन्दोलनको उद्देश्य होइन रहेछ, लक्ष्य होइन रहेछ भन्ने प्रश्न छँदाछँदै एकतर्फी रूपमा 2065 जेठ 15मा नेपालमा गणतन्त्रको स्थापना सो सभाका बहुमत सदस्यद्वारा पारित गरिएको हो। संविधान सभाको यो बैठकमा राप्रपा नेपालले मात्र संवैधानिक राष्ट्रको पक्षमा आफ्नो मत राख्दै गणतन्त्रप्रति विमति राखेको हो। तत्समय राष्ट्रिय प्रजातन्त्र पार्टी समेत गणतन्त्रको पक्षमा मत जाहेर गरेको सत्य हो। भन्नुको अर्थ सूर्यबाजी, लोकेन्द्रबाजीहरू जे हुनुहुन्थ्यो भने संविधान सभाद्वारा राजतन्त्र अन्त्यको प्रस्ताव भएपछि तत्कालीन राजा श्री 5 ज्ञानेन्द्रबाट 59 2 29 गते पत्रकार सम्मेलन गरी नारायणहिटी राजदरबारबाट बाहिरिने क्रममा पत्रकार समक्ष जनताको चाहनालाई, इच्छालाई सर्वोपरि मान्ने राज परम्परालाई राजाले उद्धरण गरे पनि संविधान सभा निर्वाचनमा गणतन्त्र राजतन्त्र, गणतन्त्र कि राजतन्त्र भन्ने एजेन्डा थिएन र जनताले राज संस्थाको विरुद्धमा कुनै मत प्रदान गरेका थिएनन्। यदि गणतन्त्रको पक्षमा जनताको अभिमत भएको भए मिति 59 2 15 गतेको मध्यरातमा गणतन्त्र कि राजतन्त्र भन्ने प्रस्तावै राख्नुपर्ने थिएन संविधान सभामा। यसकारण संविधान सभाको निर्वाचनमा नउठेको प्रस्ताव संविधान सभा गठन भएपछि उठेर पक्ष विपक्षमा मतदान हुन्छ भने त्यो नेपाली जनताको चाहना नभएको प्रश्न हुन्छ। यही स्थिति धर्मनिरपेक्षता, सङ्घीयता समेतका सवालमा जीवन्त छ र रहिरहेको छ। यसको ज्वलन्त उदाहरण ज्ञानेन्द्रको देशव्यापी भ्रमणमा नेपाली जनताले प्रकट गरेको, गर्ने गरेको, गरिरहेको राज संस्थाप्रतिको प्रतिबद्धता र समर्पण पनि हो। अहिले यो वर्तमान संविधानले नेपालको सार्वभौम भूमि भौगोलिक क्षेत्रको संरक्षण समेत गर्न नसकेको, नेपाल भारत चीन त्रिदेशीय बिन्दुलाई समेत मिचेर भारत र चीन दुवैबाट नेपालको प्रादेशिक अखण्डता उप अतिक्रमण गरेको कुरा जगजाहेर छ। 19 अगस्त 2025मा चीन भारतबीच खोलिएको लिपुलेख कालापानी व्यापार मार्गले हाम्रो स्वाधीनतामा आँच पुगेको छ। नेपालको वर्तमान संविधान जारी हुँदाका बखत नै नेपालको आफ्नो प्रादेशिक अखण्डतामा आँच पुगेको छ। वर्तमान नेपालको वर्तमान संविधान जारी हुँदाका बखत नै नेपालको आफ्नो प्रादेशिक अखण्डतामा आँच पुर्याएको कुरा संविधानको धारा 4(2) ले प्रश्न पार्दछ। यही व्यवस्थाले नेपालको राष्ट्रिय एकताको धरोहर राज संस्थाको अन्त्य भन्ने र यही व्यवस्था अन्तर्गतको संविधानले नेपालको भूखण्डको रक्षा गर्न सक्ने कुरा नसक्ने कुराले गर्दा पनि हाम्रो विगतको राष्ट्रिय स्वाभिमान स्खलित भएको भन्न नसकिने होइन। संसारका 46वटा राष्ट्रहरूमा राजतन्त्रात्मक राज्य प्रणाली छ। भिन्न भिन्न देशका राजाहरूको हक र अधिकार कर्तव्य आफ्नो प्रकारको हुन्छ।
थाइल्यान्डका राजा, बेलायती राजाको अधिकार फरक फरक होला, तर ती सबैको अधिकार संविधानद्वारा अभिनिश्चित हुन्छ। त्यसैले संविधानले राजालाई जे जति अधिकार प्रदान गर्छ त्यही नै संवैधानिक राज संस्था हो। देशको सम्प्रभु सत्ता र राजकीय सत्ता जे जे भने पनि त्यसको सम्पूर्ण अधिकारी भनेको त्यहाँका जनता नै हुन्। जनता नागरिक जस्तो शासकीय स्वरूप आफ्नो मुलुकमा जस्तो चाहन्छन् तदनुरूपकै राज्य प्रणाली हुने हुन्छ। मैले कुरा सुन्दैछु अलिकति धेरै लामो भयो भन्ने पत्रकार साथीहरूको कुरालाई लिएर, त्यसैले गर्दाखेरि अब यो तपाईँहरूले भनेको मानेर मैले छोट्याउने हो कि प्रेस रिलिज हामीले जे जाहेर गरे हो त्यो कुरा भन्ने हो? त्यो तपाईँहरू पढिहाल्नुहुन्छ भने मेरो कामै सिद्धि गर्ने, अरू केही कामै छैन।
दुई पन्ना छ भनिदिनु त, दुई पन्ना बाँकी त।
त्यसैले गर्दाखेरि हामीले यो सबै कुरा भनेर हिन्दुत्वको कुरा पनि गऱ्यौँ, राज संस्थाको कुरा पनि गऱ्यौँ। त्यसैले राज संस्था पनि हिन्दुत्व पनि र कतिवटा देशमा छ भन्ने कुरा पनि यहाँ लेखा छ, तपाईँहरूले हेर्नुहोला। धर्म सापेक्ष कति छन् त्यो पनि हामीले भन्यौँ, राज संस्था भएका कति छन् त्यो पनि हामीले भन्यौँ। त्यसैले सङ्घीयताको बारेमा पनि यसको पक्ष र विपक्षमा जे जति कुरा छन् र सङ्घीयता अत्यन्तै महँगो प्रणाली भयो। तीन तहको सरकार, अब अहिले प्रदेश सरकारहरूले बजेट बनाउन सक्ने नसक्ने आदि इत्यादि जे जे गर्ने त्यो कुरा आफ्नो ठाउँमा छँदैछ र मुलुकको आर्थिक दायित्वले आर्थिक हैसियतले थाम्न नसक्ने प्रणाली गएको निर्वाचनमा पनि 56 करोड जापानबाट र 64 करोड चीनबाट हामीले आर्थिक सहायता लिएर निर्वाचन सम्पन्न गऱ्यौँ। निर्वाचन लड्नलाई मलाई पैसा चाहिँ विदेशीले दिने, अनि तपाईँले भोट हालेर म नेता भएपछि त्यो पैसा दिनेको पक्षमा हुन्छु कि जनताहरूको पक्षमा हुन्छु? त्यसै कारणले गर्दा यो निर्वाचन प्रणाली लगायतका कुरा थाम्न सकिने छैन भनेर मैले सङ्घीयताको बेफाइदा भनेर अलिकति त्यो पढेर तपाईँहरूको कुरालाई सम्बोधन गर्दै टुङ्ग्याउन गरेको छु। सङ्घीयताको बेफाइदाको रूपमा यो महँगो प्रणाली हो, किनभने तीन तहले कर, स्थानीय निकायले कर लिने, उसले प्रदेशले कर लिने, सङ्घले कर लिने। दुई, यसले क्षेत्रीय असमानता झन् बढाउँछ। अहिले यो के अरे हामी मधेसी, हामी पहाडे, हामी यो हामी त्यो गरेर अनि क्षेत्रीयतावाद, यो के अरे प्रदेशहरूको विभाजनमा पनि जातीय धार्मिक पक्षहरूलाई समेट्न नसके, स्पष्ट रूपमा सम्बोधन गर्न नसके देश टुक्रिने सम्भावना हुन्छ। साम्प्रदायिक र जातीय द्वन्द्वको सम्भावना रहन्छ। क्षेत्रीय र स्थानीय सामन्तवादको उदय हुन्छ। अलगाववाद विखण्डनको जोखिम यदि प्रदेशहरूबीच असन्तुष्टि बढ्यो भने अधिकारको दुरुपयोग भएमा क्षेत्रीयता र पृथकतावादको भावना बढ्छ। प्रशासनिक जटिलता र खर्च, सङ्घीय संरचना सञ्चालन गर्न लाग्ने खर्च अति उच्च हुन्छ, जसले देशको अर्थतन्त्रमा भार पर्छ। त्यो ऋण सिनवाला कुरा जे जे राष्ट्रिय ऋण लिएको छ, अहिले चाहिँ 88 अर्ब सरकारले ऋण लिइसक्नु पर्यो यो आएर पनि। नीतिगत असामञ्जस्यता, प्रदेश र केन्द्रबीच नीति तथा कानुनमा विवाद हुँदा विकास निर्माण र प्रशासनिक कार्यमा ढिलाइ हुन्छ। अब यति भनिसकेपछि यसै गरेर राष्ट्रिय अखण्डतामा पनि चुनौती हुँदो रहेछ भनेर के भनिँदो रहेछ भने सुरक्षामा चुनौती, सङ्घ र प्रदेशबीच सुरक्षा निकाय जस्तै प्रहरी प्रशासनको परिचालन र अधिकारको बाँडफाँडमा सधैँ द्वन्द्व, यसो भएमा आन्तरिक सुरक्षा कमजोर हुन्छ। यसै गरेर सीमा सुरक्षा, लिपुलेख लिम्पियाधुरा कुरा हामीले गरिहाल्यौँ। सीमा सुरक्षा तथा कूटनीति पनि विचारणीय हुन्छ। देश र खुला सीमा रहेको देशको सीमा सुरक्षा लगायत राष्ट्रिय सुरक्षामा आँच आउने पनि हुन्छ। हाम्रो जस्तो देशको खुला सिमाना, भारत जस्तो विशाल देश, संसारको सबैभन्दा बढी जनसङ्ख्या 1 अर्ब 44 करोडको जनसङ्ख्या, हिन्दू सम्प्रदायको बाहुल्य भएको देश र नेपालसँग सांस्कृतिक, धार्मिक, साम्प्रदायिक सद्भाव, संस्कार र संस्कृति आवरणमा राष्ट्रिय अखण्डतालाई प्रादेशिक संरचनाले प्रतिकूल असर पनि पार्न सक्छ भनेर यति भने मैले। अब यसलाई अरू तपाईँहरू हेर्नुहोला। न्यायपालिका अथवा नेपालको न्यायपालिका अहिले यो हाम्रो संवैधानिक परिषदको कुराले गर्दा सबै राजनीतिक दल संवैधानिक परिषदमा हुने। संवैधानिक परिषदमा राजनीतिक मान्छे भएपछि राजनीतिक मान्छेले नियुक्ति गरेको न्यायाधीश अराजनीतिक हुने प्रश्नै हुँदैन। त्यस कारणले न्यायपालिकामा राजनीति भएको हो। यति हो। ल, यसलाई पनि मैले दुई लाइन भनेर तपाईँहरू समक्ष टुङ्ग्याएँ।
संक्षिप्तमा गरौँ, सबैले पाएको छ हामीले हात हातमा।
अब टुङ्ग्यो नैतिकताको प्रश्न। यो संविधानमा नैतिकता भन्ने कुरा निर्वाचन आयोग लगायतका आयोगहरूलाई चाहिन्छ, तर प्रतिनिधि सभाको चुनाव लड्न नैतिकता चाहिदैन, लेखा छैन। न्यायाधीश हुनलाई पनि नैतिकता चाहिदैन। अनि भ्रष्टाचार भयो भनेर किन गराउने त?